हेलो फ्रेन्ड्स, नमस्ते। निकै नै फलदायी लोकसेवाका लागि अर्को भिडियो लिएर आएका छौँ र यो भिडियो तपाईँलाई निकै नै उपयोगी सिद्ध हुनेछ र तपाईँलाई चाहिँ इक्जाममा राम्रो पर्फर्मेन्स गर्नको लागि चाहिँ यो भिडियोले आफ्नो तर्फबाट चाहिँ अवश्य नै कन्ट्रिब्युट गर्ने छ भन्ने हाम्रो अपेक्षा रहेको छ। र यदि तपाईँले अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि हाम्रो च्यानल विकास ब्लगलाई सब्सक्राइब गर्न म हटली रिक्वेस्ट गर्न चाहन्छु, किनकि तपाईँको आउने दिनमा पनि यस्तै यस्तै उपयोगी भिडियोहरू हामी लिएर आउनेछौँ जसले तपाईँको चाहिँ पिएससीको च्यालेन्जलाई चिर्ने जो तपाईँको चाहिँ एउटा चाहिँ दृढ लक्ष्य छ त्यसमा चाहिँ यसले हेल्प गर्नेछ। र हामीले चाहिँ आउने दिनमा चाहिँ लोकसेवासँग रिलेटेड जीके मात्रै नभएर चाहिँ थ्योरिटिकल पेपरहरू पनि हामीले चाहिँ लिएर आउँदैछौँ। So subscribe our channel Vikas blog. तपाईँको चाहिँ कुनै पनि भिडियोहरू चाहिँ नछुटुन् भन्ने हाम्रो अपेक्षा हो तपाईँहरूको लागि। So let's begin. समसामयिक जानकारी, करेन्ट अफेयर। करेन्ट अफेयर्सहरू चाहिँ कुनै पनि लोकसेवाका इक्जामहरूको लागि चाहिँ निकै नै इम्पोर्टेन्ट, क्रुसियल चाहिँ तपाईँको चाहिँ विषयवस्तुहरू हो। किन भनेपछि म्याक्सिमम् कन्ट्रीमा जुन चाहिँ तपाईँको चाहिँ पब्लिक भनौँ न तपाईँको चाहिँ जो सर्भिसको चाहिँ इक्जामहरू हुने गर्छन्, चाहे इन्डियाको आइएएस भनौँ, चाहे नेपालको चाहिँ हाम्रो यो सिभिल सर्भिसको भनौँ, निजामतीको भनौँ होइन, हरेक सेवाको लागि चाहिँ यस्तो टाइपको जो सरकारी सेवाको लागि चाहिँ परीक्षा लिइन्छ, प्रतिस्पर्धात्मक परीक्षा होइन, तिनीहरूमा चाहिँ करेन्ट अफेयरहरू चाहिँ प्राय वर्ल्डमा यदि हामीले हेर्ने हो भने चाहिँ यो कुरालाई इन्क्लुड गरिएको हुन्छ। किनकि कुनै पनि ह्युमन रिसोर्सलाई चाहिँ लिँदाखेरि, एक्वायर गर्दाखेरि के हुन्छ भनेपछि थिम चाहिँ कि सकेसम्म चाहिँ अहिलेको चाहिँ वर्ल्डमा चाहिँ के कुरा भइराखेको छ र त्यो ह्युमन रिसोर्सलाई अथवा चाहिँ जो क्यान्डिडेट छ एप्लाई गर्दैछ कुनै पोस्टको लागि, त्यो मान्छे कतिको अप टु डेट छ आफ्नो डेली लाइफ र आफ्नो सराउन्डिङसँग र not only the surrounding, the वर्ल्डसँग चाहिँ कतिको ग्लोबल इस्युजहरूमा चाहिँ कन्सर्न राख्छ र कतिको चाहिँ अन्डरस्ट्यान्डिङ छ भन्ने कुरा जरुरी हुन्छ। त्यसैले करेन्ट अफेयर चाहिँ निकै जरुरी एउटा भनौँ न एस्पेक्ट्सको रूपमा चाहिँ मानिने गरिन्छ यस्ता इक्जामहरूमा। सो हामीले चाहिँ आज करेन्ट अफेयरहरूको कुरा गर्छौँ, जो अब तपाईँहरूको इक्जाम अफिसरको निकै नजिक आइसक्यो र नासोको पनि इक्जाम नजिक छ, खरिदारको इक्जामलाई पनि यसले निकै नै मद्दत गर्नेछ यो भिडियोले। सो हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुहोला र भिडियो पनि सेयर गर्न सक्नुहुन्छ ताकि तपाईँले चाहिँ निरन्तर यस्तै भिडियोहरू पाइराख्नुहोला। र यो यदि तपाईँको यो भिडियो सेयर गर्नुभयो भने पछि खोज्न अलिक गाह्रो हुनसक्छ। So you can share the video and subscribe our channel. अब जाऊँ कन्टेन्टमा। जस्तो फर्स्टमा हामी स्टार्ट गर्दैछौँ नेपालको पहिलो वेदर राडार। नेपालको चाहिँ पहिलो वेदर राडार जसले चाहिँ तपाईँको चाहिँ मौसमको चाहिँ तपाईँको फोरकास्टिङ गर्नुको लागि हेल्प गर्छ, त्यो चाहिँ सुर्खेतमा स्थापना भएको छ। So this is our first content. हामीले सुर्खेतबाट सुरु गऱ्यौँ आज। कता स्थापित भएको छ भनेर सोध्न सक्छ। यो चाहिँ तपाईँको चाहिँ सुर्खेतमा नेपालको पहिलो वेदर राडार स्थापना भएको छ सुर्खेतमा। सो यसमा चाहिँ तपाईँको डेटहरू यस्तो इम्पोर्टेन्ट हुँदैन किनकि कुन ठाउँ, location is very crucial. So नेपालको पहिलो वेदर राडार स्थापना भएको छ सुर्खेतमा। त्योपछि हामी अगाडि जान्छौँ। जस्तो पानी जाँच कार्यालय निकै चर्चामा रहेको चाहिँ एउटा हाम्रो चाहिँ इस्यु रहेको छ, जो तपाईँको चाहिँ सिप एउटा चाहिँ अफिसको रूपमा चाहिँ हामीले चाहिँ स्टार्ट गरेको थियो नेपाल सरकारले। त्यसको निर्णय र त्यो स्थापना कहिले भयो भन्ने कुरा, निर्णय मिति, एउटा निर्णय भनेपछि हामी निर्णय मिति भनेर लेख्दैनौँ, मिति नै लेख्नेवाला छौँ। सो त्यो मिति भनेर लेखिराख्नु परेन। 75 पुस 29 गते भने एक्ज्याक्टली एक वर्षभन्दा बढी भइसकेको थियो र स्थापना भयो तपाईँको 75 साल फागुन 2 गते ललितपुरमा। तपाईँले यदि 11 यस्तो लेखेको चाहिँ अप्ठ्यारो लाग्छ भने चाहिँ तपाईँले यसलाई पुस 29 र फागुन 2 गते त्यस्तै बढी इजी हुन्छ मेमोराइज गर्न। सो मैले यति बेला स्पेसको कारणले चाहिँ यो गरेँ। सो पानी जाँच कार्यालयको चाहिँ स्थापना गर्ने निर्णय नेपाल सरकारले कहिले गरेको थियो भनेर चाहिँ प्रश्न आयो भनेपछि 2075 साल पुस 29 गते। र पानी जाँच कार्यालय कहिले स्थापना गर्यो अथवा ललितपुरमा कहिले पानी जाँच कार्यालयको स्थापना भयो भनेर सोध्यो भने चाहिँ 75 साल फागुन 2 गते। अथवा नेपाल सरकारले पानी जाँच कार्यालय कुन स्थानमा स्थापना गरेको छ भनेपछि अप्सन दिन सक्छ, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे। सो ललितपुर। यो भयो हाम्रो पानी जाँच कार्यालयसँग सम्बन्धित केही कुराहरू। अब हामी अगाडि जान्छौँ। अब एउटा निकै नै इम्पोर्टेन्ट छ, तपाईँले यो कुरालाई चाहिँ CPI 2019 भनेपछि भ्रष्टाचार सूचकाङ्क भनेर बुझ्नु होला। करप्सन पर्सेप्सन इन्डेक्स भन्छ होइन। करप्सन पर्सेप्सन इन्डेक्स 2019 मा चाहिँ नेपालको स्थान कतिौँ रहेको छ अथवा नेपालले कति अङ्क प्राप्त गरेको छ भन्ने कुरा सोध्न सक्छ। यो चाहिँ तपाईँको ट्रान्सप्यारेन्सीले चाहिँ यो एभ्री इयर चाहिँ रिपोर्ट पब्लिस गर्ने गर्दछ र यो भ्रष्टाचार सूचकाङ्क हो CPI corruption perception index भनेको। यो 2019 जो रिपोर्ट चाहिँ डिसेम्बरमा आएको थियो भनेपछि चाहिँ यसको यो रिपोर्ट अनुसार नेपालको स्थान रहेको छ 113औँ र अङ्क रहेको छ 34, 34 इन 2019। यदि पुरानो कुरा गर्ने हो भने गत वर्ष अथवा 2018 को कुरा गर्ने हो भनेपछि नेपालको 124औँ स्थान रहेको थियो र अङ्क रहेको थियो 31। 124औँ भनेर लेख्नुहोस्, औँ भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, it's a position. So नेपालले निकै राम्रो सुधार गरेको चाहिँ एउटा चाहिँ CPI index रहेको छ, जसमा नेपाल 113th प्लेसमा छ यति बेला। तपाईँको चाहिँ आउट अफ the 180, 180 राष्ट्रमा है, भनेपछि 180 राष्ट्रमा 113। Moderately it's good, absolutely not good, even not average, average भन्दा पनि कम हो यो स्थान। तर यदि कम्पेरिटिभली हामी 2018 को चाहिँ हाम्रो चाहिँ यो स्ट्याटससँग हामी कम्पेयर गर्ने हो भने चाहिँ 124 भन्दा 113 निकै नै राम्रो एक वर्षमा त्यो पनि। सो 3 अङ्क नेपालले थपेको छ भनौँ बेसिकली। भनेपछि तपाईँले यो कुरा चाहिँ एटलिस्ट याद गर्नुहोस्, 113औँ स्थानमा छ, 34 अङ्क छ। सो यो भयो CPI index 2019। अब अगाडि जाउँ, अर्को कुरा थपौँ यसमा, जस्तो HDI। अब हामी इन्डेक्सको कुरा गरिरहेको छौँ। HDI human development index 2019, मानव विकास सूचकाङ्क। यो भनेको चाहिँ मानव विकास सूचकाङ्कमा चाहिँ नेपालको स्थान कतिौँ छ, अङ्क कति प्राप्त गरेको छ भनेर सोध्न सक्छ। नेपालको स्थान, नेपालको स्थान रहेको छ 147औँ छ र नेपालको अङ्क रहेको छ, अङ्क भनेको चाहिँ तपाईँको चाहिँ त्यो 0 देखि 1 को बिचमा हुन्छ यो, त्यो कति छ नेपालको भनेपछि स्कोर 0.579 अर्थात् 0.579 नेपालले चाहिँ अङ्क प्राप्त गरेको छ। यो भयो HDI। अब हामी अगाडि जान्छौँ। एउटा MCC भन्ने तपाईँले सुन्नुभएको छ, निकै अहिले यति बेला चर्चामा छ। यसको फुल फर्म सोध्न सक्छ। यसको फुल फर्म हो, यसको पूर्ण रूप भनौँ, यसको फुल फर्म रहेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन। मिलेनियमले चाहिँ तपाईँको चाहिँ 1000 इयर्सको चाहिँ पिरियडलाई बताउँछ, सहस्राब्दीलाई बुझाउँछ। सो मिलेनियम च्यालेन्ज कर्पोरेसन यसको फुल फर्म सोध्न सक्छ। र यो भनेको चाहिँ कुन देशको दात्री निकाय हो भनेर सोध्न सक्छ। तपाईँ सो लेख्नुहोस्, अमेरिकी दात्री निकाय, अमेरिकन डोनर एजेन्सी हो MCC। यसको फुल फर्म हो मिलेनियम च्यालेन्ज कर्पोरेसन। अब अगाडि जाउँ। नेपालको भूपग्रह प्रथम पटक अन्तरिक्षमा कहिले? अन्तरिक्षमा प्रथम पटक मैले लेखिनँ, फर्स्ट टाइम नै हो अन्तरिक्षमा। यो रहेको छ 76 साल वैशाख 4 गते, फर्स्ट टाइम है। भनेपछि पहिलो पटक नेपालको भूग्रह अन्तरिक्षमा कहिले पुगेको थियो भनेर चाहिँ सोध्यो भनेपछि 76 साल वैशाख 4 गते।
हामी अब अगाडि जान्छौँ। तपाईँले यी कुराहरू नोट गर्न सक्नुहुन्छ, भिडियोलाई पज पनि गर्न सक्नुहुन्छ बिचमा, सो त्यसमा प्रब्लम छैन। अब हामी अगाडि अरू तथ्यहरू लेख्छौँ। निकै जरुरी कुराहरू हामीले अपडेट गरिरहेको छौँ आज यो समसामयिक जानकारी अन्तर्गत। आहार रारा गोल्ड कप एउटा फुटबल प्रतियोगिता छ। आहारारा गोल्ड कप 2075 को चाहिँ यहाँ नतिजा हामी राखिरहेछौँ। 3 स्टार क्लबले चाहिँ यो प्रतियोगिता जितेको थियो, विजेता। सो तपाईँलाई कहिले काहीँ सोध्न सक्छ आहारारा गोल्ड कप 2075 को विजेता कुन क्लब हो? 3 स्टार। तर मैले यसलाई चाहिँ अलि लेस इम्पोर्टेन्टको रूपमा चाहिँ राखेको छु, तर राखेको छु। अब हेर्नुहोस्, वाटर एटिएम तपाईँको चाहिँ निकै नै चर्चामा आएको थियो, न्युजमा सुन्नुभएकै होला, पत्रिकाहरूमा पढ्नुभएको होला। नेपालमा चाहिँ स्पेसली ललितपुरमा होइन, पहिलो पटक चाहिँ वाटर एटिएम स्थापना गरिएको थियो ललितपुर महानगरपालिकाद्वारा। सो यो स्थापना मिति तपाईँहरूलाई सोध्न सक्छ। सो स्थापना मिति 75 साल, अलमोस्ट 1 इयर भइसक्यो, फागुन 21 गते, स्थान ललितपुर। तपाईँले यसमा चाहिँ सिक्का छिराएर पानी प्राप्त गर्न सक्नुहुन्छ। त्यो पछि हामी अगाडि जान्छौँ। लगानी सम्मेलन भएको थियो, नेपाल इन्भेस्टमेन्ट समिट भन्छ, नेपाल लगानी सम्मेलन। यसको मिति धेरै जरुरी छ, 75 चैत्र 15 देखि 16, 2 दिने कार्यक्रम रहेको थियो। सो नेपालमा चाहिँ FDI as far as possible बढी भित्र्याउने हिसाबले चाहिँ नेपाल लगानी सम्मेलन आयोजना भएको थियो। हामीले डेट लेख्यौँ। त्यो पछि अगाडि जाउँ। एउटा यहाँनिर काजाकिस्तान भन्ने एउटा देश छ, यो किन लेखिरहेको छु कतिपयले अन्दाज गरिसक्नुभयो होला। काजाकिस्तानको नयाँ राजधानी, नाम चेन्ज भएको छ। नयाँ राजधानी भनेको नयाँ नामको, अब नयाँ राजधानी नभनौँ, यसले गलत अर्थ राख्छ। के अर्थ राख्न सक्छ भनेपछि लोकेसन चेन्ज भयो, अर्को ठाउँमा गयो भन्ने अर्थ राख्न सक्छ। सो काजाकिस्तानको राजधानी भनेर हामी लेख्यौँ, नयाँ नाम भनेर दियौँ नुर सुल्तान, यसको नयाँ नाम राखिएको छ। पुरानो थियो, तपाईँहरूलाई थाहा नै छ, अस्ताना। सो यो एउटा तथ्य। अब हामी अगाडि केही अरू तथ्यहरू लेख्छौँ। ब्ल्याक होलको तस्बिर सार्वजनिक भएको थियो, त्यो तपाईँहरूले पनि सायद न्युज सुन्नुभएको थियो, धेरै नै सोसल साइटहरूमा चाहिँ भाइरल भएको थियो। ब्ल्याक होलको तस्बिर भनेर लेख्नुहोस्, अनि कहिले सार्वजनिक भनेर चाहिँ यता सार्वजनिक भनेर लेख्नुहोस्। त्यो सार्वजनिक भएको मिति हो 2019 अप्रिल 10। सो यति is also important. त्यो पछि अझै निकै इम्पोर्टेन्ट कुरा, नेपाल रत्न 2075, यो सम्मान हो, नेपालको निकै ठुलो सम्मान नेपाल रत्न, जो चाहिँ 75 पुष्पलाल श्रेष्ठलाई प्रदान गरियो। अब तपाईँहरूलाई थाहै छ, उहाँ हामी माझ हुनुहुन्न। सो मरणोपरान्त यो सम्मान हो। त्यस्तै गरी राष्ट्रिय कलाश्री सम्मान 2075बाट पनि विभूषित हुनुभएको छ एकजना मूर्धन्य व्यक्तित्व बैरागी काइला। सो यसरी हामीले दुईटा सम्मानहरूको कुरा गऱ्यौँ। अब अगाडि जाउँ। ह्याप्पिनेस इन्डेक्स छ एउटा, जो सोधिराखेको हामीले चाहिँ देखिरहेछौँ, धेरै पटक इक्जाम आएको छ खुसी सूचाङ्क भनेर। सो त्यसमा चाहिँ हामी जान्छौँ। अब विश्व खुसी सूचकाङ्क, वर्ल्ड ह्याप्पिनेस इन्डेक्स। यसमा चाहिँ नेपाल तपाईँलाई सजिलो छ, यो एक्ज्याक्टली 100th पोजिसनमा छ, 100 स्थानमा रहेको छ। सो यदि वर्ल्डमा चाहिँ एराउन्ड 200 अथवा 220 कन्ट्रिजहरू छ भने चाहिँ नेपाल ठिकै छ। इभन हाम्रो इकोनोमिक डेभलपमेन्टको हिसाबले चाहिँ हामी बिलो the average छौँ, तर ह्याप्पिनेसको हिसाबले still we are in better position. अब अगाडि जाउँ, सरकारको नीति कार्यक्रम। अब आर्थिक वर्ष 76-77 को सरकारको नीति तथा कार्यक्रम सोधिरहेको हुन्छ। सो आर्थिक वर्ष 76-77 को लागि नेपाल सरकारले नीति तथा कार्यक्रम कहिले सार्वजनिक गर्यो भनेर प्रश्न आउन सक्छ। सो त्यस्तो प्रश्न आयो भनेपछि मिति भनेर लेख्नुहोस्, 2076 वैशाख 20 गते, वैशाख 20 गते राष्ट्रपतिले संसदमा प्रस्तुत गर्नुहुन्छ। कोद्वारा प्रस्तुत भयो? राष्ट्रपतिद्वारा। यो पछि हामी अझै केही अरू महत्त्वपूर्ण तथ्यहरूमा जान्छौँ। अर्को तथ्य छ तपाईँलाई थाहा छ, पेरिसको नोट्रेडाम क्याथेड्रालमा चाहिँ आग लागि भएको थियो। एउटा फेमस क्याथेड्राल हो, निकै नै हिस्टोरिकल क्याथेड्राल हो। त्यसमा चाहिँ आग लागि भएको थियो नोट्रेडाममा आग लागि। यो तपाईँको चाहिँ 2019 को अप्रिल 15 मा, 2019 अप्रिल 15 मा चाहिँ पेरिसको नोट्रेडाम क्याथेड्रालमा आग लागि भएको थियो। त्यो पछि हामी अझै अरू तथ्यहरूमा जान्छौँ। अरू तथ्यहरू रहेका छन्। सर्वाधिक सगरमाथा आरोहण, सर्वाधिक सगरमाथा आरोहण, मोस्ट एभरेस्ट क्लाइम्बिङको चाहिँ जो रेकर्ड रहेको छ यो कामी रिता शेर्पाले होल्ड गर्न सफल हुनुभएको छ। कामी रिता शेर्पा नेपालको सगरमाथा आरोही 23औं पटक गरिसक्नु भएको छ। भनेपछि 23 टाइम उहाँले चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गरिसक्नु भएको छ र यो 23औं पटकको मिति रहेको छ 76 जेठ 1 गते। So it's about Mount Everest climbing. त्यो पछि हामी अगाडि जान्छौँ। द्विपक्षीय हवाई सम्झौता, यो पनि सोधिराख्ने प्रश्न हो। सम्झौता हाल यसको चाहिँ कति पुग्यो भनेर चाहिँ सोध्न सक्छ। कुल चाहिँ 39, 39वटा राष्ट्रहरू पुगेको छन्। अन्तिम अथवा 39औं राष्ट्र भनेको कम्बोडिया। कहिले भनेर मिति सोध्न सक्छ, 2018 को नोभेम्बर 29 मा। सो नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका मुलुकहरू कतिवटा छन् भनेर प्रश्न आयो भनेपछि 39वटा अथवा अन्तिम राष्ट्र कुन हो? कम्बोडिया। अन्तिम राष्ट्र कम्बोडियासँग कहिले भयो सम्झौता भनेर सोध्यो भने 2018 नोभेम्बर 29। सो अब हामी अगाडि अरू तथ्यहरू लेख्छौँ। तपाईँहरूले यदि चाहिँ स्पिड बढी लागिराखेको छ भनेपछि तपाईँले भिडियोलाई जति बेला नि जुन ठाउँमा पनि पज गर्न सक्नुहुन्छ, यो कुरा टिप्न सक्नुहुन्छ, तर I don't think कि स्पिड त्यति धेरै छ। सो अगाडि जाउँ। स्पेस एक्स, तपाईँले अवश्य पनि यो कम्पनीको नाम सुन्नुभयो होला। एलन मस्क दुनियाँकै निकै नै ठुलो इनोभेटिभ र रिभोल्युसनरी मान्छेको रूपमा मानिन्छ। स्पेस एक्स उनको कम्पनी हो। स्पेस एक्सद्वारा 24वटा उपग्रह प्रक्षेपण, 24वटा चाहिँ सेटेलाइटहरू लन्च गरेको छ स्पेस एक्सले। त्यो मिति सोध्न सक्छ, 2019 को जुन 25मा। त्योपछि अगाडि जाउँ, G20 summit भएको छ। G20 सम्मेलन भनेर लेखौँ, 2019मा चाहिँ भएको छ। कता? जापानमा। जापानमा मिति चाहिँ 2019 जुन 28 देखि 29 सम्म G20 summit, जो चाहिँ विकासशील राष्ट्र, जो 20वटा राष्ट्रहरू छ तिनीहरूको समूह हो, अथवा आर्थिक रूपमा चाहिँ राम्रो गरिरहेका 20वटा राष्ट्रहरू। अब चाहिँ शान्ति सूचकाङ्कको कुरा गरौँ। विश्व शान्ति सूचकाङ्क 2019, यसमा चाहिँ नेपालको स्थान रहेको छ 76औं। हामी नेपालमा चाहिँ कन्सर्न राख्छौँ। सो हामी अगाडि जान्छौँ। अगाडि रहेको छ अब पर्यटन सूचना केन्द्र। काठमाडौँ उपत्यकाभित्र, स्पेसली महानगरभित्र एक ठाउँमा चाहिँ सूचना केन्द्र स्थापना भएको छ। यो रहेको छ ठमेलमा, स्थान ठमेल। तपाईँलाई ठमेलमा कहिले पर्यटन सूचना केन्द्र स्थापना भयो भनेर सोध्यो भने चाहिँ 76 सालको असार याद गर्नु पर्यो, असारको पनि 18 गते। So it's another important date, पर्यटन सूचना केन्द्र। त्योपछि अगाडि जानुहोस्, डुइङ बिजनेस रिपोर्ट रहेको छ। So this is also important one, doing business report 2019 मा चाहिँ नेपालको स्थान सोध्न सक्छ। नेपाल 94औं स्थानमा रहेको छ। यो राम्रो स्थान हो, धेरै नै सुधारोन्मुख स्थान हो। सो यो इम्पोर्टेन्ट जस्तो छ। अब चाहिँ हामी बजेटको कुरा गरौँ। फिस्कल इयर 2076-77 को बजेट, अब 2076-77 को बजेट। यसमा चाहिँ तपाईँको चाहिँ एउटा सोध्छ इम्पोर्टेन्ट, कुल आकार अथवा कुल रकम भनेर सोध्न सक्नुहुन्छ, सोध्न सक्छ। 15 खरब 32 अरब 96 करोड। योभन्दा धेरै डिजिटहरू त्यति जरुरी छैन, तपाईँलाई चाहिँ यो मात्रै थाहा भएर यो मात्रै चेन्ज गरेर दिन सक्छ इक्जाममा, अथवा खरब मात्रै थाहा भयो भने कहिलेकाहीँ पुग्न सक्छ, तर लाखसम्म चाहिँ मोस्ट प्रोभाब्ली दिँदैन। अब डेट तपाईँलाई थाहा छ, जेठ 15 गते ल्याउने प्रावधान छ। यसपालि पनि रेगुलर बजेट आएको थियो जेठ 15मा, सो त्यो त्यति इम्पोर्टेन्ट भएन। र 8.5% को आर्थिक वृद्धि दरको लक्ष्य रहेको थियो। सो निकै नै एम्बिसियस इकोनोमिक ग्रोथ रेटको चाहिँ एप्स गरेर चाहिँ टार्गेट राखेको छ, 8.5 आर्थिक वृद्धि दर लक्ष्य। सो यो कुरा चाहिँ अलि इम्पोर्टेन्ट छ। 5 लाख रोजगारी सिर्जना, 5 लाख इम्प्लोइमेन्ट क्रिएसनको चाहिँ अर्को लक्ष्य राखेको छ। सो यो पनि एटलिस्ट याद हुनु पर्यो। र त्यो पछि वृद्ध भत्ता 3000 पुर्याएको थियो, वृद्ध भत्ता 3000 पुर्याइयो। सो अब 76-77 को बजेटका केही इम्पोर्टेन्ट कुराहरू पनि हामीले यहाँ चर्चा गऱ्यौँ। अब चाहिँ अगाडि जाउँ। अगाडि छ कोपा अमेरिका 2019, एउटा प्रतियोगिता छ ल्याटिन अमेरिकन देशहरू बिचको चाहिँ फुटबल प्रतिस्पर्धा, जसलाई चाहिँ निकै ठुलो फुटबल प्रतिस्पर्धा मानिन्छ। विश्वकप फुटबल र युरोकप पछिको ठुलो मानिन्छ यो। त्यो ल्याटिन अमेरिकन राष्ट्र अर्थात् दक्षिण अमेरिकी राष्ट्रहरूको चाहिँ स्पर्धा हो यो कोपा अमेरिका। यसको चाहिँ विजेता बन्न सफल भएको थियो ब्राजिल र उपविजेता बनेको थियो पेरु। सो एउटा इम्पोर्टेन्ट तथ्य। त्योपछि हामी अगाडि जान्छौँ। हामी अगाडि चाहिँ अब गर्छौँ विश्वकप क्रिकेट, आइसिसी विश्वकप क्रिकेट 2019। यसको चाहिँ आयोजक रहेको थियो, यसमा इङ्ल्यान्ड भनेर लेख्न सक्नुहुन्छ।
इङ्ल्यान्ड र वेल्सले आयोजना गरेको थियो। विजेता घरेलु टिम इङ्ल्यान्ड नै बनेको थियो। है, त्यहाँ पहिलो पटक चाहिँ विश्वकप जित्न सफल रहेको छ घरेलु टिम र फाइनलमा चाहिँ न्युजिल्यान्डलाई हराएको थियो। सो यो कुराहरू महत्त्वपूर्ण हुन सक्दछ। अर्को रहेको छ एउटा निकै नै महत्त्वपूर्ण कुरा, तपाईँले यो कुरा टिप्नुपर्ने हुन्छ सकेसम्म, किनकि यो चाहिँ एब्रिभिएटेड फर्ममा पनि छ र काम पनि लाग्न सक्छ। नेपालमा चाहिँ VCTS प्रणाली लागू भएको छ। यो प्रणालीको बारेमा सोध्न सक्छ। अब यो प्रणाली भनेको के हो भनेपछि राजस्व अनुसन्धान विभागको एउटा प्रणाली हो, राजस्व अनुसन्धानसँग सम्बन्धित छ। सो एउटा ब्राकेटबाट एउटा इन्फर्मेसन आयो। यसको फुल फर्म हो तपाईँको पुरा रूप भनौँ vehicle and consignment tracking system. यो VCTS प्रणालीको पुरा रूप के हो अथवा चाहिँ यो केसँग सम्बन्धित छ भनेर आयो भनेपछि राजस्व अनुसन्धान अप्सनमा दिन सक्छ। सो राजस्व अनुसन्धानसँग सम्बन्धित छ। यो चाहिँ मिति कहिलेदेखि लागू भयो भनेर सोध्न सक्छ। 76 साल साउन 1 गतेदेखि लागू भएको छ। सो दुईटा महत्त्वपूर्ण कुरा VCTS। अगाडि जाउँ। टाइम्स अप अभियान के हो भनेर सोध्न सक्छ। टाइम्स अप यो भनेको हलिउड अभिनेत्रीहरूको यौन हिंसा विरुद्धको अभियान हो। जस्तो मिटु अभियान थियो त्यस्तै यौन हिंसा विरुद्धको अभियान विरुद्धको एउटा क्याम्पेन हो कि टाइम्स अप। त्यो पछि अगाडि जाउँ, टाइम्स अप। त्यो पछि हामी अगाडि जान्छौँ। हाम्रो चाहिँ टाइम अलि बाँकी छ। अब 2076-77 को मौद्रिक नीति जो मोनिटरी पोलिसी छ जो नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ, तपाईँको चाहिँ कहिले भयो भन्ने सोधिरहेको हुन्छ। जारी भयो 2076 साल साउन 8 गते। मूल्य वृद्धि 6%। यो भनेको मूल्य वृद्धि भन्दा नि तपाईँले मुद्रास्फीति भनेर चाहिँ राख्न सक्नुहुन्छ। इन्फ्लेसनको कुरा गर्यो, आर्थिक वृद्धि 8.5। यो बेसिकली एनुअल बजेट र मोनिटरी पोलिसी चाहिँ प्यारलली एउटा मिलाएर लगेको हुन्छ, त्यही कारणले यो आर्थिक वृद्धि र यो सेम सेम बनाइएको हुन्छ मौद्रिक नीति। त्यसपछि हामी अगाडि जान्छौँ। यस्तै महत्त्वपूर्ण लोकसेवाका भिडियोहरूको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले यहाँ लेखेको छु विकास ब्लग, जो तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ त्यसको तल छ च्यानलको नाम र छेउमा सब्सक्राइब छ, रेड बटन, सो रातो कलरले लेखेको तपाईँले गर्न सक्नुहुन्छ। हामीलाई हौसला मिल्नेछ यस्तै राम्रो क्वालिटीको भिडियोहरू ल्याउनुको लागि र त्यस्तै गरी तपाईँले आउने दिनमा पनि सबै भिडियोहरूको अपडेट पाइराख्नुहुन्छ सब्सक्राइब गर्यो भने। सो सब्सक्राइब गर्नुहोला। अर्को छ विश्व भोकमरी सूचकाङ्क 2019। यो सूचकाङ्कमा नेपालको स्थान रहेको छ 73rd, 73औं स्थान रहेको छ। ओके, एउटा इन्डेक्सको कुरा भयो फेरि। त्यो पछि अर्को महत्त्वपूर्ण कुरा पुरस्कारमा जाउँ। नेपालको मदन प्राइज तपाईँलाई थाहा छ, मदन पुरस्कार नेपालको निकै ठुलो पुरस्कार हो, प्रतिष्ठित पुरस्कार हो। 2075 75 भनेको 76 सालमा वितरण गरेको हुन्छ। तपाईँको 76 सालको चाहिँ लागि 77 सालमा दिइन्छ। अब यो भनेको लेटेस्ट, यसको चाहिँ अहिले चाहिँ पुरस्कार राशि बढाएर 4 लाख पुर्याएको छ र विजेता 75 सालको लागि योगेश राज।
रणहार कृतिको लागि चाहिँ उनलाई यो पुरस्कारबाट सम्मानित गरियो। त्यस्तै गरी मदन पुरस्कार गुठीले नै अर्को पुरस्कार पनि दिन्छ, जगदम्बाश्री। यो कला साहित्यमा चाहिँ योगदान पुर्याए बापत यो दिइन्छ। जगदम्बाश्री सम्मान 2075, यो पनि 4 लाख छ। यो चाहिँ बैरागी काइलालाई दियो। सो दुईटा पुरस्कारको कुरा गऱ्यौँ। नेपालका निकै नै प्रसिद्ध साहित्यकार मदनमणि दीक्षितको निधन भएको छ। सो you can write उहाँको मदनमणि दीक्षितको निधन। तपाईँले साहित्यकार मदनमणि दीक्षितको भनेर लेख्न सक्नुहुन्छ अगाडि। निधन त्यो भएको छ 2076 साल साउन 30 गते। स्पेसली उहाँले माधवी कृति लेख्नुभएको थियो, अरू कृति पनि छन् तर माधवी कृति उनको मास्टरपिस हो, जसको लागि उनलाई मदन पुरस्कार प्राप्त भएको थियो। सो धेरै तथ्यहरू हामीले लेख्यौँ। अब हामी केही तथ्यहरू अझै लेख्न चाहन्छौँ। आइसिटी पायोनियर अवार्ड 2019, यो चाहिँ महावीर पुनले प्राप्त गर्नुभएको छ। उनले सूचना प्रविधिको क्षेत्रमा दिएको यो अतुलनीय योगदानको लागि उहाँलाई यो सम्मान दिएको छ, आइसिटी पायोनियर अवार्ड। त्यस्तै गरी ओसाका उडान सुरु भएको छ काठमाडौँबाट जापानको ओसाका सहरमा। पहिले पनि थियो तर बिचमा चाहिँ स्टप भएको थियो, तर फेरि अहिले सुचारू भएको छ। त्यो मिति सोध्न सक्छ, 2076 साल भदौ 12 गतेदेखि। त्यो पछि हामी अरू तथ्य पनि जान्छौँ। अब निकै नै महत्त्वपूर्ण कुरा फेरि हामी लेख्दैछौँ। अलमोस्ट सबै कुराहरू महत्त्वपूर्ण छन्, तर यो प्रश्न धेरै पटक आएको छ, मेबी यसपालि पनि आउन सक्छ। सो तपाईँले यो कुरालाई मन गर्नुहोला। फिफा वर्ष खेलाडी, FIFA player of the year plus त्यो मात्रै नभएर ब्यालन डियर पनि। भनेपछि पहिले चाहिँ फिफा ब्यालन डियर भनेर एउटै दिन्थ्यो, तर चाहिँ विगत 2 वर्षदेखि यो दुईवटा अवार्डहरू फरक भएको छ। 2019 यो पनि 2019 नै हो। यो दुइटै अवार्ड एउटै व्यक्तिले पाएको छन्, त्यही कारणले मैले यहाँ प्लस लेखेँ, Lionel Messi, star Argentine striker, बार्सिलोनाका striker Lionel मेसीले यो अवार्ड प्राप्त गरेका छन्। त्योपछि हामी अगाडि जान्छौँ। आठौँ कर दिवस 2076 नारा सोधिरहेको हुन्छ। सो हामीले स्लोगनको कुरा गर्छौँ। स्वच्छ कर प्रशासन, विकास र सुशासन, यो चाहिँ स्लोगन रहेको छ 8th tax डेको। त्यस्तै bank of the year 2019 mega ब्याङ्कले प्राप्त गरेको छ, मेगा ब्याङ्क नेपाल। फेरि हामी अझ अगाडि जान्छौँ। मिस वर्ल्ड 2019 विश्व सुन्दरी प्रतियोगिताको चाहिँ 2019 को संस्करणको विजेता बन्नुभएको छ Jamaican beauty Toni Ann Singh, उहाँ चाहिँ जमैका देशको। त्यस्तै गरी कम उमेरकी प्रधानमन्त्री, youngest PM in the world, Sanna Marin, फिनल्यान्डको, उहाँ 34 वर्षमा प्रधानमन्त्री बन्नुभएको थियो। डेट चाहिँ तपाईँको 2019 डिसेम्बर 10 तारिक।
पछि हामी अझै अगाडि जान्छौँ। साग हामी चाहिँ 13औं साग भनेर लेखौँ, 13औं साग भनेर लेखौँ। आयोजक तपाईँहरूलाई थाहा छ, अलरेडी नेपालमा भएको थियो, सबैलाई थाहा छ, सो don't write that. यसमा लेखौँ 27वटा खेलहरू थिए समावेश गरिएका, जसमध्ये चाहिँ अब मिति भनौँ 2076 मङ्सिर 15 देखि 24 सम्म सञ्चालन भएको थियो। र पदकको कुरा गरौँ भनेपछि भारतको र नेपालको लेखौँ, किन नेपालले द्वितीय स्थान प्राप्त गरेको थियो, प्रथम स्थान भएको नाताले भारतको पनि लेखौँ। 174, 93, 45, 312। तपाईँले यो बुझ्नुहुन्छ। यो भनेको तपाईँको चाहिँ गोल्ड, यो सिल्भर, यो ब्रोन्ज र यो टोटल। नेपालको पनि लेखौँ, 51 गोल्ड, 60 सिल्भर, 95 ब्रोन्ज र 206 टोटल। यो मेडल ट्याली हो फर्स्ट र सेकेन्ड हुने कन्ट्रीहरूको। यसरी हामीले सागको कुरा पनि गऱ्यौँ। अब चाहिँ यहाँ एउटा छुटिरहेछ, दुईवटा कुरा छुटिरहेछन्, सो त्यो कुरा पनि नछुटाएर यो हामी भिडियोलाई चाहिँ यहीँ यति भन्छौँ। 11th BRICS summit, BRICS बिचमा केही छैन, सरी, ब्रिक्स सम्मेलन Brazil, Russia, India, China and South Africa. So यो ब्रिक्स सम्मेलन 2019 नोभेम्बर 13 र 14 भएको थियो, ब्राजिलमा भएको थियो। उदयमान 5 राष्ट्रहरू ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको समूह हो। अब 12औं सम्मेलन सन् 2020 रुसमा हुने। सो यो तपाईँले याद गर्न सक्नुहुन्छ। अब अन्तिममा लेखौँ भिजिट नेपालमा गएर इन्ड गरौँ। भिजिट नेपाल 2020 यसको उद्घाटन सोध्न सक्छ, निकै सजिलो डेट 2020 जनवरी 1। सो यसरी चाहिँ हामीले चाहिँ आजको सेसनलाई चाहिँ यतिकै इन्ड गर्छौँ र आशा छ यो भिडियो तपाईँहरूको लागि निकै नै उपयोगी साबित हुनेछ र तपाईँले चाहिँ यो कुराहरूलाई चाहिँ सकेसम्म टिप्नुहुनेछ र तपाईँहरूलाई सकेसम्म मोस्ट प्रोभाब्ली धेरै कुराहरू तपाईँले अलरेडी अपडेट भइसक्नु भएको थियो होला र केही नयाँ कुराहरू पाउनुभएको छ भने चाहिँ तपाईँले चाहिँ याद भइसकेको होला अथवा टिपिसक्नु भएको होला अथवा टिप्नुहुनेछ मैले अपेक्षा गरेको छु। र यदि अहिलेसम्म तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि मैले यहाँ लेखेको छु विकास ब्लग, यो च्यानल सब्सक्राइब गर्नुहोला, छेउमा सब्सक्राइब बटन छ यो भिडियोको अलि तल। सो तपाईँले आउने दिनमा पनि यस्तै भिडियो पाइराख्नु होला र यसले चाहिँ तपाईँलाई लोकसेवामा नाम निकाल्न निकै नै सहज होला भन्ने मेरो अपेक्षा रहेको छ। र thanks for watching this video, have a great time.